गाइस देख्नु, वाउ, सेलरोटी। सेलरोटीमा कसले दुलो बनायो? फर्स्ट टाइम खान आँटेछु।
गेब्बीको ममहरू सबै मेलो कुदे कुदे रातिदेखि।
हाँसिदेऊ हाँसिदेऊ हाँसिदेऊ।
हे गर्दा हे अङ्कलले भन न।
खाएको साह्रो पर्यो नि त। अब मन्टै पररिएर के बनाएको यो?
काँक्रा देखाएको।
Are so beautiful people. I सबैजना सन्चै आरामै हुन्छ होला। म पनि सन्चै आरामै छु। र अहिले चाहिँ म टक्क हाम्रो तल के लिनु भन्नुहुन्छ भने पराल ल्याइसकेको छैन। तलको काका ल्याइदिनु भन्दै हुन्थ्यो होइन, भनेको थियौँ तर ल्याइदिनु भएन। उहाँको व्यवस्था के अरे व्यस्तले काम गर्नु। सो अहिले चाहिँ म पराल लिनु हिँडिसकेको छु तल छिलाउनेबाट भन्ने ठाउँमा। बिहान बिहान अब मर्निङ वाक गर्दा हुनेछ। आज पनि डेली डेली भइरहेको छ अहिले है। यस्तै हो गाउँघर। त्यही हो गाइस, आजको भ्लग के कस्तो हुन्छ अन्तिम समय हेरेर साथ दिनु होला, माया दिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने चाहिँ एउटा सेयर गरिदिनु होला। हस् त, धन्यवाद। छिट्टोले हो क्या, ननस्टप है। छिनछिन एकछिन एकछिन बिसाउने लास्टै भयो, उकालोमा थाक्यो। किन छिटो गरेको भन्नुहुन्छ भने चाहिँ तल के दाईहरूको माथि सिरानटोल दाईहरूको फेरि धान ल्याइदिनु पर्ने रहेछ कि अहिले नि। आज बताएको रहेछ अनि झरिहाल्नु पर्ने यो खुस्काएर मैले अनि हतार हतार गरेको के दुईचोटि ल्याउँदा यार बेसीदेखि साह्रो पर्यो। चुर्लुमै भेजियो नि, चुर्लुम टोक्ने निस्किन। अझ फेरि म तल धान लिनु जानुपर्ने हुन्छ दाईहरूको माथि। सच्च छैन त्यो कति लगाइदिनुहुन्छ कति गरौँ यार। चिसो धान फेरि चिसो पराल त आजकल तल हाम्रो घरभन्दा तल बेसी पनि पर्छ। डेन्जरै छ क्या गाइस झोर गाडी। आम्मामा चप्पल चिप्लेर हेर्न कुरो कुरो लागेर जङ्गलमा मान्छे कहिले नहिँडेको बाटो हिँडेपछि उकालोमा साह्रो पर्यो नि त। अब मन्टै पररिएर पसिना फेरि यस्तो आइरहेको छ कि पुरै जिउै चुलुप्प भिजिरहेको छ क्या। दुःख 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 छ गाउँमा गाइस, के गर्नु यस्तै हुन्छ, दुःख सुख कहिले आउँछ। पोथी गिरिराजा पोथी। आज हाम्रो खाजा गाइस के छ होला तपाईँहरू जस्ट भनिदिनु त। अब चाहिँ म खाजा खानु गइरहेको छु। आज स्पेसल खाजा रहेको छ, यहाँनिर रहेको छ, यहाँ हेर हेर छोपिरहेछ। र गाइस हेर्नु त आज हाम्रो खाजा के रहेछ त, देख्नु गाइस के रहेछ गाइस देख्नु। वाउ, सेलरोटी मेड बाई जेठी भाउजू है। सेलरोटी अब म कतिवटा खाइदिनु त, तिनवटा। हजुर को को खानु बाँकी? चारवटा, पाँचवटा। लु पाँचवटा खानु पऱ्यो त। अनि यस्तो हेर्दै मिठो छ गाइस। यो के को भन्नुहुन्छ भने वाउ गाइस रोट ओ चिप्लो झऱ्यो, चिप्लो छ धेरै छ क्या, चिप्लो धेरै हाल्नुभयो क्या, यस्तो चिप्लिँदो रहेछ गाइस। रोटी आजको हाम्रो खाजा रोटी रहेको छ। तपाईँले खानुभयो कि भएन? मैले चाहिँ अब खान लागेको। र के को रोटी भन्नुहुन्छ भने यो चाहिँ फापरको र कोदोको मिक्स रे है। फापर र कोदोको रोटी म फर्स्ट टाइम खान आँटेछु। तपाईँहरूले चाख्नु भएको छैन, यस्तो मिठो हुँदैछ। भरे आज अचार चाहिँ बनाउनु भनेको छ, ढिलो भएर भाउजूले। वाउ गाइस दामी। सेलरोटीमा कसले दुलो बनायो भन्ने एउटा थियो क्या टिकटकमा। वाउ वाउ, दामी दामी। फापर र उको गाइस, फापर एन्ड कोदोको सबै हाल्नु चाहिँ मैले 5 वटा खान आँटेको। यस्तो मिठो गरम भएर लाग्यो। अहिले त म भर्खर कुखुरा खाएर आएको क्या, भर्खर चढाएर यस्तो भोक लागिरहेको थियो। तलबाट आउने बित्तिकै खाना खायो, खाना खाएर एकछिन बिच आएर माथि धान लगिदिएको दाइहरूकै घरमै, सिधा घरमा लास्ट थाक्यो नि बिहान त आमा। अनि मेरो गाइस भेष नै चेन्ज, किन चेन्ज भन्नुहुन्छ भने चाहिँ सेतो भेष थियो है, त्यो पछाडि बोरा अस्ति सबै पुरै चुर्नु भएको थियो नि त। केले भन्नुहुन्छ भने त्यो ढोक्रोले के यस्तोमा सबै मेरो सेतोमा त कालो भइरहेको थियो पछाडि धान, त्यो धानको रङ उ लागेछ के धान र त्यो हुन्छ नि बोरा, बोराको चाहिँ रङ लागेर मेरो यस्तो खत्तम भयो सेतो भेष। यहाँ फेरि मैले देखेको थिइनँ भाउजूहरूले भन्नु भएर के कालो लाग्यो भन्नु न, भए त यसो हेरेर धानको चाहिँ उको लाग्यो, पसिना धेरै आयो क्या भयो। मिठो पितामे। Yummy yummy guys, yummy yummy. हाम्रो घरमा चाहिँ धमाधम भइरहेको छ कोदो काट्नु पनि। कोदो फुल्यो बारीमा, सब पनि सकिन आँटिसक्यो। हाम्रो धेरै जन थोरै बाली नानीहरू छिटो उठाइहाल्छौँ कि हामी त। अरू धान झारेको छ गाउँलेहरू। तँलाई त्यत्रो बनाउँदा नि आउँदैनस्, अङ्गुले बनाएपछि आउनु पर्दैन, थपकाइदियो त यहाँ।
के हो?
केना छैन होइन, खाजा नआएन
खाइसकेको मैले।
के खाइस्?
त्यही
त्यसलाई तिमीहरूको बिदा भनेर तिमीहरू अनि 1 बजी आइदिने।
अनि बिदा नै भनेको उहाँ 11 बजीतिर अनि माथि एकछिन बसेको नि।
कोसँग बसिस् नआँट्यो भने त
प्रकाश अङ्कलकोमा
घरमा पनि बस्नु हुँदैन आएर। मैम बाबा तल गएको थियो, भोलि धान झार्ने अरे,
आएर के त काम गरिहालेँ। हजुर,
5 जाँदैछ, 5 के अरे मुठा खोला त अनि सानो बनाएको छ तिमीहरूले।
मुठा हो। चल्छ नि
चाख्नु चाख्यो एउटा ल
भयो, चाखिसकेको अघि नै।
खाइसकेको पुरा दबा दबा उदाप्यो। अहिले पब्लिक होलिडे रहेछ केटाहरू। त्यो मगर भाइले ऊहरू त अलिक झरिसक्यो भन्दै थियो तल मगर भाइले पिता मगर त घरमा गएर हेर्छु थिएन।
तपाईँ गोठाला जाँदाखेरि म ठ्याक्क आइपुगिरहेको थिएँ।
ए
म घाँस काट्नु गएको थिएँ नि त नि।
मिठो खानुभयो, मिठो
लोती
साँच्चीको मिठो बनाउनु भएछ। मेरो प्यारे भाउजूले आज मिठो रोटी खुवाउनु भयो, फापर र कोदोको मिक्स रोटी। मेरो चाहिँ फर्स्ट टाइम हो। के भनिदिनु न दुई शब्द,
के भन्नु थाहा भएन, बोल्नु त जान्दैन, बुद्धि नै हराइसक्यो।
के भएर कारण हराउनु कारण बुद्धि,
अब बुढो भएर नि,
बुढो भएर बुद्धि हराउँछ।
बुढो भएर त बुद्धि हराउँदै जान्छ र बच्चा जस्तो हुन्छ त।
यता त सत्यनाश पारिसकेछ त काम त।
हेर न हेर, अनि हामी त छिटो छौँ नि त नि, थोरै मान्छे परिम धेरै खेतबारी।
के गर्नु खोजेको यसरी? राम्रै हाम्रो चाहिँ
झन् झन्डै खरकुरामा पकाउनु पर्छ भात पनि, सानो सानो खालेमा चाहिँ।
के साह्रो के साह्रो के साह्रो।
मजा छ।
ओ पूजा छ मेलो यहाँ म
कता हिँडेको फुल्लाएर आमा
मेहु फुलकुमारी।
हतार पतार गर्छु, भात पकाउँछु, अब तरकारी के पकाउनु भन्छु।
लोटी दिन्न लोती, आज सेलरोटी फापर र उको
सेलरोटी फापर र कोदोको पोलेको है हाम्रो सानीले। हेर्न न नोती पोल न नोती पोल भन्छ खालि।
नकाइन्छ खायो, 5वटा खाएको चाखेर जानु
कोदो त अनि सक्नुभएछ त नि।
सकेर के गर्नु, अर्कै काम फेरि खप्टिहाल्छ।
बारीतिर अनि
कता हिँड्नु भएको?
घाँस काट्ने हिँडेको म त छक्क परेँ।
छक्क नपर्न त गर्ने सिद्धिहाल्छ नि भरे भोलि।
त्यत्रो धेरै छ।
हेर्नु कुन स्टाइल हो फेरि त्यत्रो धेरै छ भन्ने।
भाँची जान्छ है यता रहेछ, तेल चाहिँ सफा हुँदो रहेछ,
तेल त अनि म त कस्तो नखा वालाक्क भयो।
झ्याप्पै सकियो त्यो।
यस्तै हुनु नि त।
तेल धेरै खा, यसमा तेलहरू धेरै खाने रहेछ होइन।
मराउँछु भनेर पो रोकेको छ।
एक नम्बर धेर त्यसले खान्छ फापरकोले त।
हेर न,
उता पटमा आची गरेछ र म चाहिँ रोटी पोली हिँड्छु, पटमा आची गरेर अनि छोडेर गएर गुन्न बुझिन कुदेछ।
आऊ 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 बोलाएको हेर
के बिजोक भनेदेखि
ज्ञानी भएको नि
कस्तो ल्याएर हुन्छ।
अहिले
खाइदेऊ।
खाऊ
पुछिदिएको रुएर सुरुवाल त लाम्मै मानेन, डङ्की डङ लात हानेर अनि छोपिदिएको छु त्यतिकै।
के आज देख्यो मलाई हाँस्दैछ हाँस्दैछ।
बेबीहरूको पनि बिजोग पो छ त, बेबीको ममहरू सबै मेलो कुदे कुदे रातिदेखि
हाँसिदेऊ हाँसिदेऊ हाँसिदेऊ।
हे गर्दा हे अङ्कलले भन्नु नि,
खाएको दुइटा दाँत देखाउ त।
दुइटा दाँतले युँ युँ गर्दा एक पात खायो अरे अघि।
अब कति दिन? 20 दिन,
अब 20 कि 19 दिन छ बर्थडे आउनु यत्रो यत्रो
अब 20 दिनमा त बर्थडे, यस्तो
20 दिन,
जन्मेर बन्द उसलाई
बर्थडे भव्य सबै मनाउनु भनिरहेको छौँ गाइज हामीले यो भतिज केटाको 30
20 दिन।
गर्भे गुहु पुछाएको
गते 23 गते मङ्सिर 23
बेबी उइसले फाप्दाउँदै गर्भे गुहु पुछाएर फिलैभरि पारेको
लत्ता नानाले लत्ता नानाले चाहिँ हो
नपुछिहाल्नु
हाँसिदियो।
गर्बेको रे
गुहु चुस्नु नजानेर अहिले त राम्रै लोभी किच्चक भइसकेको छ।
डन भइसक्यो नि यो।
एक वर्षको हुन आँट्यो,
पाइयो
उसलाई मोबाइल चाहिसक्यो, भ्लग बनाउने
पाइयो
चाहियो भने
भइसक्यो अब भयो त।
रिसा हातेर फोरै फोर त्यस्तो पनि दिनु भएछ।
कान झङ्कले आँखा उघारिदिएको।
त्यतिखेर
अनि फेरि अरूको सबैको पुलु पुलुको हेर्छु त नि, हाम्रो चाहिँ के भएर नहेर्नु त?
मैले त आँखै उघारिदिएको भनेको हस्पिटलको जन्मे बित्तिकै हामी तिमीमाथि।
हुन्थ्यो एउटा बाहुनीको झन् जन्मेको एकैछिनमा आँखा उघारेको थियो।
तैँले भ्लग पनि हेर्नु भयो त्यतिखेरको, यो जन्मेको त भ्लग पनि छ त।
त्यो चाहिँ बिहान आउने त है।
ओ के बनाएको यो?
काँक्रा देखाएको, काँक्रा को हुन्छ र काँक्रा देखाएको नि। त्यो अहिलेसम्म खेलेको भुइँमा
यत्रो चिलेर मेरो पेट नै दुख्छ होला।
दुख्छ म त वालाक्क भयो। चिल्लो खायो अरू नभए आज
ठिक छैन मोबाइल लगेर भएको लिन आइहालेँ।
सिरिज, त्यो पनि सिरिज के साह्रो हेर्छ।
मैले हेर्नु
मलाई त हेर्नु मन छ, म त मनै लाग्दैन।
त बाउलाई चाहिँ जान्छ त एक कोरिएर भ्लगले गर्दाखेरि
खाँदैन। यो त माग्छ पो थापा थापा, यो कस्तो माग्छ
के
अब
भन्ने।
गर्नु भ्लगिङ भनेको मेरो
छोराले जान पाल्छ। अब।
इमोको पनि ऊ केराहरू खाएको देख्यो भने त जान्छ र खोसिहाल्छ। इमो चाहिँ यसो लुकाइ हिँड्छ, यो चाहिँ खोसेको खोसेकै।
ओहो आउनु खोज्छ। दादा ओइ रेसन भाइहरू भनेको यहाँ छिटो, यहाँ छिटो एकछिन। उयो म पनि उठ्छु। ओ दादा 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 ल हेर न यो भाइहरू भनेको त यो केटा टेर्दैन क्या, टेर्दैन, नटेर्ने भयो। यहाँ भ्लग कम्प्लिट गर्नु नि दिएन यार। सो चाहिँ गाइस आजको भ्लग चाहिँ कम्प्लिट गर्न चाहन्छु। अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो आज भ्लग एडिट गरेर लाउनु पर्ने हुन्छ। बाई बाई गाइस। आज मिठो रोटी खाइयो भाउजूको तर्फबाट। भाउजू बोल्दैन कि मस्किरहेको छ कालो कराई रोटी पोलेको कराईले।
रोटी पोलाएर यस्तो भयो कालो माग्दा।
आज कमेन्टमा कति मिठो रोटी पकायो भाउजूले भनेर आयो भने तँलाई म भोलि भन्छु है। Bye bye guys, see you again next vlog.